हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य। नमस्कार। दलित महिला संघ फेडोको सहकार्यमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म सबिना। मुलुकमा यति बेला संविधान सभाको दोस्रो निर्वाचनको सरगर्मी बढेको छ। संविधान सभा निर्वाचनका लागि समानुपातिक र प्रत्यक्षतर्फका सम्पूर्ण उम्मेद्वारहरूको टुङ्गो लागिसकेको छ। निर्वाचन आयोगले प्रकाशित गरेको उम्मेद्वारहरूको अन्तिम सूची हेर्दा दलहरूले जनसंख्याको ठूलो हिस्सा ओगटेको दलित र दलित महिलाहरूलाई फेरि एकपटक उपेक्षा गरेको प्रष्ट हुन्छ। जनसंख्याको अनुपातमा दलित महिलाहरूलाई उम्मेद्वार नबनाउनुले दलहरूको नियतमा फेरि पनि प्रश्न चिन्ह खडा गरिदिएको छ। यो विषय बहसको एउटा महत्त्वपूर्ण पाटो बन्न सक्छ। तर कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हामी प्रमुख राजनीतिक दलहरूले उम्मेद्वार बनाएका दलित महिला मध्ये केहीको राजनीतिक जीवनी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। जीवन संघर्षै संघर्षको अध्याय हो। आम नेपाली जीवन, त्यसमा पनि निम्न मध्यम वर्गीय परिवार, पितृसत्तात्मक चिन्तन र अन्धविश्वासमा जकडिएको समाज, यसमा महिला, अझ त्यसमाथि दलित उपमा, अनि त्यसको बावजुद सिंगो वर्ग, समुदाय र समाजको प्रतिनिधित्व गर्नु त्यो आम मानिसको हकमा असम्भव जस्तै छ। तर ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने झैँ यही चट्टान रूपी पहाडबाटै त्यस्ता प्रतिभा रूपी वृक्षहरू पनि जन्मन्छन्, जसले आफू मात्रको स्वार्थ नहेरी सिंगो पुरातनवादी समाजको परिवर्तनका लागि आफूलाई अर्पण गर्छन्। हो, त्यस्ता कमै मध्येकी एक संघर्षशील उदाहरण हुन् अञ्जना बिसङ्खे।
दलित महिला मुक्तिको लागि आफ्नो रगत, पसिना, सिप, शक्ति र समय पुरै आहुत गर्ने अञ्जना बिसङ्खे आज नेपाली दलित महिला माझ मात्र होइन, राष्ट्रिय स्तरमै आफूलाई उदाहरणीय पात्रको रूपमा उभ्याइरहेकी छन्। विक्रम सम्वत 2031 साल असार 28 गते काठमाडौँको सतुङ्गल गाविस वडा नम्बर 3 बोसी गाउँमा बुबा चन्द्रबहादुर बिसङ्खे र आमा आशा पुरकुटीका 7 सन्तानमध्ये माहिली छोरीका रूपमा उनले पहिलो पटक यो धरतीमा पाइला टेकेकी हुन्। निम्न मध्यमवर्गीय परिवारमा जन्मिएकी बिसङ्खेको बाल्यकाल निकै कष्टपूर्ण रह्यो। सानै छँदा बाबुआमा बीचको सम्बन्ध बिग्रिएर बुबा विदेश पलायन हुनु र आमाले अर्को परिवारमा सम्बन्ध जोड्नुले उनी बाल्यकालदेखि नै अभिभावकको स्नेह र ममताबाट वञ्चित रहिन्। त्यसपछि उनको लालन पालन र भरण पोषणको जिम्मा लाग्यो सौतेनी आमा र फुपूहरूमा। फुपूहरूकै प्रेरणा र हौसलाका कारण उनले गाउँकै भैरव प्राथमिक विद्यालयबाट आफ्नो शैक्षिक यात्रा सुरु गरिन्। बहुमुखी प्रतिभाकी धनी उनी अध्ययनमा अब्बल भएकै कारण कक्षामा कहिल्यै दोस्रो हुन परेन उनलाई।
4 क्लास यहाँ पनि बनाउने भने फेरि एक महिना त्यहाँ पढायो, फेरि फर्केर आएर यहाँ मलाई फेरि पढाइयो 5 क्लाससम्म, फेरि यहाँ पढेँ 4 र 5। अनि त्यसपछि चाहिँ 6 क्लासदेखि चाहिँ म ज्ञानोदय बाफल, पुरानो कालीमाटी भन्छ त्यसलाई, बाफलबाट अनि एसएलसी दिएको।
अनुशासित र जेहेन्दार विद्यार्थी भएकै कारण उनी आफ्नो शिक्षक र सहपाठीको आँखाको नानी थिइन्। 5 कक्षासम्मको अध्ययन गाउँकै भैरव प्राथमिक विद्यालयबाट पुरा गरेकी अञ्जनाले 2048 सालमा राजधानीकै ज्ञानोदय माध्यमिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरिन्। त्यसपछि उच्च शिक्षाका लागि राजधानीकै पद्मकन्या क्याम्पसमा भर्ना भइन्। आइए पहिलो वर्षको अध्ययन चलिरहेकै बेला वामपन्थी राजनीतिज्ञ विश्वभक्त दुलालसँग उनको विवाह भयो र विवाह भएको एक वर्षमै आमा बनिन्। त्यसपछि त उनको उच्च शिक्षा हासिल गर्ने सपनामा ठुलै पूर्णविराम लाग्यो, तर पनि उनले हरेस खाइनन्। 21औं शताब्दी र विकसित परिवेश उनले पढाइको महत्त्व राम्रै बुझेकी थिइन्। त्यसैले प्राइभेट परीक्षार्थीकै रूपमा भए पनि आफ्नो अध्ययनलाई निरन्तरता दिँदै प्रमाणपत्र तह उत्तीर्ण गर्न सफल भइन्। उच्च शिक्षा हासिल गर्ने अनन्य चाहनाका कारण बीए अध्ययनका लागि पद्मकन्या क्याम्पसमा भर्ना त भइन्, तर आर्थिक कठिनाई र श्रीमानसँगको सम्बन्ध विच्छेदका कारण बीए अध्ययन पूरा गर्न सकिनन्।
पछाडिको अध्ययन भनेको पद्मकन्या कलेज बागबजार, बागबजारबाट इन्टर हो। त्यसपछि डिप्लोमामा झ्याकझुक सेकेन्ड इयरसम्म पढेँ डिप्लोमाको पनि। फर्स्ट इयर त क्लियरै थियो, त्यसपछि जाँचै दिइएन।
अञ्जना बिसङ्खे सानो छँदा मुलुकमा पञ्चायती व्यवस्था विद्यमान थियो। निरङ्कुश पञ्चायत शासन व्यवस्थाले जनताका अधिकार कुण्ठित गरेका कारण यस विरुद्ध विद्रोह गर्नुपर्छ भन्ने चेतना उनमा बाल्यकालदेखि नै जागृत थियो। विक्रम सम्वत 2046 को जनआन्दोलनका बेला आफ्नो टोल सतुङ्गल र मत्स्य गाउँ लगायतका स्थानबाट पञ्चायत विरोधी जुलुसहरू निस्कन्थे। सानो मस्तिष्कमा बढ्दै गएको निरङ्कुशता विरोधी आक्रोशले उनी पनि बुझेर वा नबुझेर पञ्चायत विरोधी ती जुलुसहरूमा सहभागी हुन्थिन्।
46 सालपछि चाहिँ थाहा पाउने गरी नै आन्दोलनमा सहभागी भइयो, राजा विरोधी आन्दोलनमा। 46 सालको अन्तिम अन्तिम 47तिर चाहिँ अब साँच्चीकै अब होमिने, टिकटै लिने अथवा चाहिँ अब हुइम चल्यो नि कुन विद्यार्थी सङ्गठनमा रहने भनेर। त्यसपछि नेक्राबी सङ्घ भन्ने थियो, श्रमिक सर्वहारा सङ्गठनको, त्यसको सदस्यता लिने काम भयो।
यसरी बाल्यकालदेखि अदृश्य रूपमा राजनीतिमा प्रवेश गरेकी अञ्जना विक्रम सम्वत 2048 सालबाट भने सचेतनाका साथ कम्युनिस्ट राजनीतिमा प्रवेश गरिन्। एमाले निकट अखिल नेपाल महिला सङ्घको सदस्यता प्राप्त गरेपछि सक्रिय राजनीतिमा प्रवेश गरेकी उनी केही समयपछि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रमा प्रवेश गरिन्। विक्रम सम्वत 2051 सालमा पार्टी माओवादी र एकता केन्द्रमा विभाजन भएपछि उनले एकता केन्द्रको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घको केन्द्रीय तहमा बसेर एकता केन्द्रलाई पुनर्गठित गर्दै सङ्गठन विस्तारको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिन्।
त्यो एकता केन्द्रमा बनिसकेपछि म चाहिँ विद्यार्थी सङ्गठनमा पिके क्याम्पसको चाहिँ नि के अरे कमिटीमा चाहिँ उपाध्यक्ष भएर पनि बसेँ। त्यसपछि चाहिँ यो महिला सङ्गठनमा जिल्लाको कोषाध्यक्ष भएर बसेँ। त्यसपछि 51 सालमा पार्टी फुट्यो। अनि 51 सालमा पार्टी फुटिसकेपछि चाहिँ म यता एकता केन्द्रतिर बसेँ। अनि फेरि साथीहरू जनयुद्धतिर लाग्नुभयो।
विक्रम सम्वत 2053 सालमा अखिल नेपाल महिला सङ्गठनको सचिवालय सदस्य हुँदै 54 सालमा उनी मातृ पार्टीमै सङ्गठित भइन्। पछि उनी 2059 सालमा नेकपा मसाल र एकता केन्द्र बीच पार्टी एकीकरण भई गठन भएको अखिल नेपाल महिला सङ्घको महासचिवमा निर्वाचित भइन्। राजनीतिमा उचाइ हासिल गर्ने क्रममा 2060 सालमा नेपाल राष्ट्रिय दलित मुक्ति सङ्गठनको सदस्य हुँदै 2063मा जनमोर्चा नेपालको केन्द्रीय सदस्यमा निर्वाचित भइन्। 2062-63को 19 दिने जनआन्दोलनमा जनमोर्चा नेपालको तर्फबाट मोर्चा सम्हालेकी अञ्जना बिसङ्खे जनआन्दोलनको बलमा स्थापित व्यवस्थापिका संसदमा सांसद समेत भइन्। संविधान सभाको पहिलो निर्वाचनपछि तात्कालीन नेकपा माओवादी र जनमोर्चा नेपाल बीच भएको पार्टी एकीकरण हुँदै बनेको एकीकृत नेकपा माओवादीमा आबद्ध रहेकी अञ्जना बिसङ्खे भोजपुरा राज्यको सेक्रेटरी हुँदै एकीकृत माओवादीको हेटौँडा महाधिवेशनपछि केन्द्रीय सदस्यमा निर्वाचित हुन सफल भइन्। उनले यो राजनीतिक उचाइ प्राप्त गर्न धेरै त्याग, तपस्या र बलिदानी दिएकी छिन्। सिङ्गो जीवन नै राजनीतिमा समर्पित गरिदिएर।
जस्तो अहिले पनि मलाई के लाग्छ भने दलित समुदाय, महिला समुदाय, उत्पीडित समुदाय र गरिब भन्छु म त, बाहुनै भए पनि गरिब समुदायको मान्छे चाहिँ राजनीतिक आन्दोलनको नेता हुनु भनेको सामान्य कुरा होइन, सामान्य कुरा होइन। त्यो चाहिँ नि समुदायले स्वीकार्दै स्वीकार्दैन, तपाईँलाई नेतै स्वीकार्दैन सुरुमा त, त्यो एकदमै जटिल।
विद्यार्थी सङ्गठन, महिला सङ्गठन, दलित सङ्गठन, राज्य समितिको सेक्रेटरी हुँदै पार्टीको केन्द्रीय नेतृत्वमा रहेर वामपन्थी आन्दोलनलाई निरन्तरता दिइरहेकी यी योद्धा अहिले आसन्न संविधान सभा निर्वाचनमा दलित महिलाको तर्फबाट समानुपातिक तर्फको उम्मेद्वार समेत बनेकी छन्। आगामी संविधान सभामा आफू निर्वाचित भएमा दलित र दलित महिलाको हक अधिकार स्थापित गराउन आफू सक्रिय रहने उनको अठोट छ।
महिलाको जति पनि इस्युहरू छन्, महिला हिंसाका इस्युहरूदेखि लिएर यावत चाहिँ नि महिलाहरूको चाहिँ नि सैद्धान्तिक विषयमा, व्यवहारिक विषयमा चाहिँ निरन्तर चाहिँ नि 20 वर्षदेखि आन्दोलनरत छ। अब त्यो चिजलाई चाहिँ हामीले चाहिँ सदनमा चाहिँ लेख्नुपर्ने बेला आएको छ, लिपिबद्ध गर्नुपर्ने बेला आएको छ। भनेपछि त्यो लिपिबद्ध गर्ने बेलामा चाहिँ अञ्जना बिसङ्खे पनि चाहिन्छ भन्ने लाग्छ।
11 वर्षको कलिलो उमेरदेखि आफ्नो जीवनलाई राजनीतिक यात्रामा होमिदिएकी अञ्जनामा आज जीवनका 39 वसन्त पार गरिसक्दा त्यो राजनीतिक परिपक्वता पुरै निखारिएको छ। देशको भाग्य र भविष्य कोर्ने थलो आगामी संविधान सभामा निर्वाचित भएमा समग्र दलित महिला र राष्ट्रकै लागि ऐतिहासिक योगदान दिने उनको अठोट छ। सेवारूपी भावले राजनीतिमा प्रवेश गरी समाज र राष्ट्रको सेवा गर्दै आएकी अञ्जनाको यात्रा नरोकियोस्, उनी भित्रको इच्छा शक्ति अझै फराकिलो हुँदै जाओस्, शुभकामना छ।
महिला, त्यसमाथि पनि दलित महिला, सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक विभेद र उत्पीडनका बन्धनहरू तोड्दै समाजमा स्थापित हुन कहाँ सजिलो छ र, अझ त्यसमा पनि आजभन्दा 60 वर्ष पहिले। तर जोस, जाँगर र इच्छा शक्ति छ भने ती बन्धनहरू तोड्न सकिन्छ भन्ने उदाहरण बनेकी छिन् एक सङ्घर्षशील दलित महिला टेकु नेपाली।
आजभन्दा ठिक 57 वर्ष पहिला अर्थात् विक्रम सम्वत 2013 सालमा स्याङ्जाको मनकामना गाविसमा एक दलित परिवारमा टेकु नेपालीको जन्म भएको थियो। निम्न मध्यमवर्गीय आर्थिक हैसियतका बुबा झलक सिंह मित्रकोटी र आमा धनश्री मित्रकोटीका 7 सन्तानमध्ये 3 जना दिदी र 1 जना दाईपछि उनको जन्म भएको हो। हाल नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सचिवालय सदस्य, मुक्ति समाजको केन्द्रीय उपाध्यक्ष तथा महिला विभाग प्रमुख तथा अखिल नेपाल महिला सङ्घको पदेन केन्द्रीय सदस्य लगायतका दर्जनौं राजनीतिक तथा गैर राजनीतिक सङ्घ संस्थाको नेतृत्व तहमा पुग्न सफल टेकु नेपाली आफ्नो विगत सम्झेर आफै कहालिन्छन्।
6 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरि म त्यो विद्यालयमा एक्लै भएर पढेँ। केटीहरू छात्राहरूमा म एउटै थिएँ। एसएलसी पास गरेँ, तर पनि बाहिर राखेर पढाउन सक्ने स्थिति थिएन। मैले निकै सङ्घर्ष गरेर पढेँ।
महिलाले पढ्नु हुँदैन, अझ त्यसमा दलित महिलाले त किताब कापी छुनै हुँदैन भन्ने निकृष्ट सामाजिक अन्धविश्वासका बावजुद उनले अनौपचारिक रूपमै प्रारम्भिक शिक्षा पूरा गरिन्। अध्ययनमा निकै तृष्ण भएर पनि औपचारिक शिक्षाका लागि निकै सङ्घर्ष गर्नु पर्यो उनले।
दण्डपानी पण्डित भन्ने गुरु हुनुहुन्थ्यो, नेपाली पढाउने गुरु। मैले जङ्गलमा बाख्रासँग म अलि आवाज आएर म अलि जोडसम्म कविताहरू पढ्दै बाख्रा हेर्दै गरेको उहाँले सुन्नुभएछ। अनि ओहो, यो नानीलाई त कसरी हुन्छ स्कुलमा ल्याएर पढाउनु पर्यो भनेर मेरो बाबासँग गएर उहाँले भनिसकेपछि बाबासँग आएर उहाँले सम्झाउनु भयो। अनि मैले छोरीले पढ्छिन् भने पढाउँछु भन्नेमा पुग्नुभयो। त्यो बेलामा फेरि म 6 महिनापछि जेठको अर्धवार्षिक परीक्षाको बेलामा म 7 कक्षाको परीक्षा दिन गएँ, म पास भएँ। त्यसपछि फेरि मैले पढ्न सुरु गरेँ।
यस्तो विषम परिस्थितिको सामना गर्दै उनले विक्रम सम्वत 2032 सालमा स्याङ्जाकै नवज्योति माध्यमिक विद्यालय चितानाथ बिरुवाबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरिन्। तर आर्थिक र पारिवारिक कारणले टेकु नेपालीको उच्च शिक्षा हासिल गर्ने सपनामा पूर्णविराम लाग्यो र उनी 2033 सालमा स्याङ्जाकै जनजागृत प्राथमिक विद्यालयमा शिक्षण पेसामा संलग्न भइन्। 31 वर्षसम्म शिक्षण पेसा अँगालेकी टेकुले श्री जनजागृत प्राथमिक विद्यालयमा 6 वर्षसम्म प्रधानाध्यापकको समेत जिम्मेवारी सम्हालिन्, जो आफैमा विद्यार्थी, अभिभावक र सिङ्गो समाजले गर्व गर्न लायक विषय बन्यो। मार्क्सवादी प्रगतिशील विचारधाराबाट प्रभावित उनी विद्यार्थीकालदेखि नै राजनीतिमा प्रवेश गरेकी थिइन्। 2031 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको साधारण सदस्य प्राप्त गरेपछि टेकु नेपालीको राजनीतिक जीवन औपचारिक रूपमा सुरु भएको थियो। निरङ्कुश पञ्चायती व्यवस्था, अझ त्यसमाथि पेसाले शिक्षक, देश र जनताको मुक्तिका लागि राजनीतिक लडाईँ लड्न कम चुनौतीपूर्ण थिएन उनका लागि। पञ्चायतको निसासिँदो अवस्थाबाट देश र जनतालाई मुक्ति दिलाउन अर्धभूमिगत शैलीमा पञ्चायत विरोधी पर्चा र पम्पलेटहरू वितरण गरेर जनचेतना फैलाउन सक्रिय हुन्थिन् उनी।
अहिले जस्तो अब त्यो बेला थिएन, पम्पलेटहरू बनाउने हातले लेखेर गर्नु पर्थ्यो। अनि हामी देउरे हातले पम्पलेट लेखेर स्कुलहरूमा टाँस्ने, बजारहरूमा टाँस्ने, विभिन्न ठाउँमा छर्ने गर्थ्यौँ हामी।
किन देब्रेले देब्रे हातले किन लक्षित?
अक्षर चाहिँ चेक गरिन्थ्यो त्यतिखेर, कसको अक्षर हो भनेर चेक गरिन्थ्यो। अनि त्यो अक्षर मिल्यो भने त्यो पक्राउ भएर पुलिसको फन्दामा परिन्थ्यो।
दृढ अठोट र विश्वास छ भने जस्तोसुकै चुनौतीहरू पनि चिर्न सकिँदो रहेछ भन्ने पाठ सिकायो यी घटनाक्रमले टेकु नेपालीलाई।
2036 सालमा नेपाल राष्ट्रिय शिक्षक संगठनको सदस्यता प्राप्त गरेपछि वामपन्थी आन्दोलनमा सक्रिय टेकु नेपाली 2052 सालमा शिक्षक संगठनको जिल्ला कमिटी सदस्य हुँदै 59 सालमा नेपाल शिक्षक संगठनको केन्द्रीय महिला प्रतिनिधिको रूपमा छनौट भइन्। 2061 सालमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य, 2062मा गण्डकी अञ्चल समन्वय कमिटी सदस्य हुँदै उनी 2064 सालदेखि नेकपा एमालेको केन्द्रीय महिला विभाग सदस्यको जिम्मेवारी सम्हाल्न पुगिन्। यसरी आफ्नो राजनीतिक जीवनमा विभिन्न आरोह अवरोहहरू पार गर्दै आएकी टेकु नेपाली हाल नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सचिवालय सदस्य तथा मुक्ति समाजको केन्द्रीय उपाध्यक्ष लगायतका दर्जनौं नेतृत्वदायी पदमा बसेर आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहेकी छन्।
हरेक कमिटीमा बसेँ म, पार्टीको जिल्ला अञ्चल तह सम्म मैले काम गरेँ। अहिले त केन्द्रीय सल्लाहकार परिषद सचिवालय सदस्य छु र महिला फाँटमा पनि म जिल्ला तहको सहसचिव अनि सचिव, उपाध्यक्ष, अध्यक्ष समेत भएँ।
राजनीतिक सङ्घ सङ्गठनमा मात्र होइन, विभिन्न सामाजिक सङ्घ संस्था जस्तै सामुदायिक विद्युत उपभोक्ता महासङ्घमा केन्द्रीय सचिव, नेपाल रेडक्रस सोसाइटीको आजीवन सदस्य लगायत क्षेत्र, जिल्ला र गाविस स्तरीय विभिन्न सङ्घ संस्थाहरूमा उनको सक्रिय उपस्थिति छ। यससँगै उनी विभिन्न महत्त्वपूर्ण सम्मान र पुरस्कारबाट पनि सम्मानित भइसकेकी छन्। 2064 सालको संविधान सभाको निर्वाचनमा समानुपातिक उम्मेद्वार रहेकी टेकु नेपाली आसन्न संविधान सभाको निर्वाचनमा समेत समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समावेश भएकी छन्। आगामी निर्वाचनपछि संविधान सभामा गएर उत्पीडन र शोषणको मारमा परेका आम दलित र महिलाको मुक्तिका लागि आवाज उठाउनु आफ्नो कर्तव्य सम्झेकी छन् उनले।
र महिलाहरू शिक्षित मात्रै भएर नहुँदो रहेछ। जबसम्म महिलाहरू राजनीतिक चेतनामा पुग्न सक्दैनन्, राजनीतिक चेतना उनीहरूमा हुँदैन, तबसम्म महिलाका अधिकारहरू सुनिश्चित पनि हुन सक्दो रहेनछ।
तपाईँ के भूमिका खेल्नुहुन्छ त त्यसो भने?
त्यसो भएको हुनाले महिलाभित्र 20% महिला, हामीले दलितहरू 20% छौँ भनेर दाबी गरेका छौँ र महिलाभित्र पनि 20% र दलितभित्र 50% महिलाहरूलाई चाहिँ हरेक ठाउँमा अनिवार्य समावेशी गर्ने, समानुपातिक समावेशी गर्नको लागि मैले पहल गर्नेछु।
जीवन भोगाई र देखाइबाट बुझेका अनि अठोट गरेका उनका सम्पूर्ण इच्छा र चाहनाहरू पूरा हुन्। दलित महिला भएर पनि यो उचाइ हासिल गर्नु र उचाइ हासिल गरेर पनि समाज रूपान्तरणमा योगदान दिइरहनु उनको सफल विशेषताहरू हुन्। सामाजिक र आर्थिक रूपान्तरणको जुन अभियान टेकु नेपालीले बोकेकी छन्, यसमा सबैको सहयोग मिलोस्, यही शुभेच्छा टेकु नेपालीलाई।
जातका आधारमा दलित समुदायमाथि हुने उत्पीडन, शोषण, विभेद र छुवाछुत अहिलेको जस्तो कानुनी अपराध हुन्थ्यो भने सायद यिनको राजनीतिक यात्रा नै प्रारम्भ हुँदैनथ्यो। दृढ इच्छा शक्ति र अठोट छ भने जस्तो सुकै चुनौतीहरू पनि चिर्न सकिन्छ भन्ने उदाहरण बनेकी छन् नेपाली कंग्रेसको तर्फबाट समानुपातिक उम्मेद्वार नानीमैया नेपाली।
गैर दलित समुदायबाट हुने हेला होचो र थिचोमिचोले उनीभित्र विद्रोहको ज्वाला पैदा गरिदियो, जसका कारण एउटा सिङ्गो गाउँ छुवाछुत मुक्त गाउँ बन्न सफल भएको छ। सिङ्गो राष्ट्रमा उनको यो साहसिक कदमले सनसनीपूर्ण सञ्चार गरेको छ र उनलाई राजनीतिको केन्द्रीय तहमा स्थापित गरेको छ। यी कर्मशील र साहसिक महिला हुन् नानीमैया परियार। आसन्न संविधान सभा निर्वाचनका लागि नेपाली कंग्रेसको तर्फबाट समानुपातिक उम्मेद्वार। उनको जन्म विक्रम सम्वत 2033 साल ज्येष्ठ 28 गते भक्तपुरको सिरुवाटारमा भएको हो। बुबा मुकुन्द परियार र आमा राधिका परिवारको कोखबाट निम्न मध्यमवर्गीय परिवारमा जन्मिएकी नानी मैयाको बाल्यकाल निकै सङ्घर्षपूर्ण रह्यो। बुबा नेपाली सेनाका जागिरे, जागिरको सिलसिलामा प्राय सधैँ घर बाहिरै, आमाकै भरमा हुर्किन् उनी। ठुलो परिवार, त्यसमाथि आर्थिक हैसियत त्यति राम्रो नभएका कारण हातमुख जोर्न पाखुरी बजार नै पर्थ्यो उनको परिवारले।
यिनै अप्ठ्याराका बीच पनि नानी मैयाले आफ्नो औपचारिक शिक्षालाई निरन्तरता दिइन् र विक्रम सम्वत 2048 सालमा महालक्ष्मी माध्यमिक विद्यालय लुगुबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरिन्। रहर र सपना हुँदाहुँदै पनि आर्थिक र पारिवारिक अवस्थाले उनको उच्च शिक्षाको अभिलाषा त्यसै तुहाइदियो, जसले गर्दा एसएलसी सम्मको औपचारिक शिक्षामा नै उनले चित्त बुझाउनु पर्यो। 7-8 वर्षको उमेरदेखि नै राजनीतिमा रुचि थियो उनलाई। अझ त्यसमा पनि जब आफू दलित महिला भएको र समाजले अपमान गरेको महसुस गरिन्, त्यसपछि समाजमा व्याप्त छुवाछुत अन्त्यका लागि सङ्घर्ष गर्ने अठोट बोकेर उनी सक्रिय राजनीतिमा होमिन्।
नै जबदेखि मैले बुझ्न थालेँ म दलित भनेर समाजबाट अलिकति बहिष्कृत हुन थालेँ, मैले बुझ्न थालेँ म दलित रहेछु, म चाहिँ यो समाजमा क्षेत्री बाहुन सर समान तरिकाले बाँच्न नपाउने रहेछु भने जबदेखि मैले बुझ्न थालेँ तबदेखि नै मलाई राजनीतिक, जबदेखि मैले बुझ्न थालेँ तबदेखि राजनीति चाहिँ मैले त्यो गरेँ। त अहिले सक्रिय भएर लागेको चाहिँ धेरै बुझेर भनौँ या सक्रिय भएर लागेको चाहिँ 62-63 को जनआन्दोलन।
परिवारका सबै सदस्यहरू कङ्ग्रेसको राजनीतिमा सक्रिय थिए। सानैमा उनलाई विश्वेश्वर प्रसाद कोइरालाका विचारहरूमा निकै रुचि र उत्सुकता मिल्थ्यो। परिवार कङ्ग्रेस राजनीतिमा आस्था राख्ने भएकैले राजनीतिका विभिन्न पुस्तक अध्ययन गर्ने मौका पाइरहिन्। अन्ततः बीपीका विचारहरूले उनलाई प्रभावित बनायो र नेपाली कङ्ग्रेसमा आबद्ध भएर उनले आफ्नो राजनीतिक यात्रा अगाडि बढाइन्।
पहिला जब विश्वेश्वर प्रसाद कोइराला उहाँले नेपालमा आएर जब काङ्ग्रेस स्थापना गर्नुभयो त्यतिखेर नै हाम्रो दलितको हाम्रो धनमान सिंह परियार महामन्त्री, अहिलेको हाम्रो प्रकाशमान सिंह कृष्ण सिटौला बस्ने त्यो पदमा हाम्रो दलित बसेको इतिहास मैले पाएँ। काङ्ग्रेसलाई बढी आस्था राख्ने र अब मेरो जीवन बित्छ भने त्यो काङ्ग्रेसमै समर्पित भएको छु।
विक्रम सम्वत 2052 सालमा ललितपुर बुङमतीका राजु नेपालीसँग उनी विवाह बन्धनमा बाँधिन्। नेपाली सेनामा कार्यरत श्रीमान नेपालीको प्रेरणाले उनलाई राजनीतिमा सक्रिय भएर समाज परिवर्तनका लागि सक्रिय हुन झनै उत्साह थप्यो।
मिलाउने चाहिँ मेरो श्रीमानकै मुख्य हात छ। उहाँले आर्थिक, जस्तो म राजनीतिक फिल्डमा हिँड्थेँ भने उहाँले आर्थिक सहयोग र घरमा सबै कुरा उहाँले नसम्हालिदिनु भएको भए म आज यो ठाउँमा पुग्न पाउने थिइनँ। मेरो अहिले ससुरा त स्वर्गीय हुनु भइसक्यो, उहाँको पनि ठुलो योगदान थियो।
विक्रम सम्वत 2062-63 सम्म उनी नेपाली कङ्ग्रेसको साधारण सदस्य मात्र थिइन्, तर 62-63को जनआन्दोलनमा उनले खेलेको भूमिकाले उनलाई निकै परिपक्व राजनीतिज्ञको रूपमा स्थापित गरिदियो। प्रहरीको गोली बारुद र लाठीको परवाह नगरी जनआन्दोलनमा गरेको त्याग र बलिदानीले उनलाई नेपाल दलित सङ्घ ललितपुरको जिल्ला अध्यक्षको पद सम्हाल्ने अवसर दिलायो र त्यो जिम्मेवारीलाई उनले दुई कार्यकाल सफलतापूर्वक सम्हालिन् पनि। विद्यार्थीकालदेखि नै राजनीतिक यात्रा सुरु गरेकी नानी मैया सामाजिक क्षेत्रमा समेत निकै सक्रिय छन्। महिला विकास शाखा ललितपुरको सदस्य, जिल्ला सहकारी सङ्घको सदस्य तथा विभिन्न सहकारी संस्थामा नेतृत्वदायी भूमिकामा रहेर उनले सामाजिक कार्यहरूलाई समेत अगाडि बढाइरहेकी छिन्। यसबाहेक जातका आधारमा हुने विभेद, छुवाछुत अन्त्य गर्नका लागि उनले खेलेको भूमिका सबैका लागि सधैँका लागि सम्झना योग्य छ। राजधानीभित्रै भएर पनि ललितपुरका ग्रामीण भेगहरूमा जातीय विभेद र छुवाछुतको चरम र जर्जर अवस्था थियो, जतिबेला नानीमैया भर्खर भर्खर यो गाउँमा बुहारी भएर आएकी थिइन्। गाउँका सार्वजनिक धारा र इनारमा दलित समुदायले पानी भर्न नपाएको बहिष्कार रूपी प्रवृत्तिका विरुद्ध नानीमैयाले विद्रोहको शङ्खघोष गरिन्। इनार छोएकै विषयलाई लिएर स्थानीय गैर दलितहरूले उनलाई गाउँ निकाला गर्नेदेखि लिएर ज्यान मार्ने सम्मको धम्की समेत दिए, तर त्यसको परवाह नगरी उनी एक्लैले सङ्घर्ष गरिन् र अन्ततः सम्पूर्ण दलित समुदायलाई न्याय दिलाएरै छाडिन्।
यहाँ हाम्रो मेरो टोलमा रहेको एउटा इनार छ, त्यो इनारमा हामी त्यहाँ गएर पानी झिक्न पाउने थिएनौँ। हामीले पानीको आवश्यक पऱ्यो भनेदेखि त्यहाँको गैर दलितहरूलाई बोलाएर पानी थाप्नु पर्थ्यो। हामीले देवर नाता पर्नेले उहाँले गएर पानी निकाल्ने साहस गर्नुभएछ, म घरमा थिइनँ र उहाँले पानी निकाल्नुभयो। पछि म बेलुका घरमा आउँदाखेरि त यहाँ गाउँमा पुरै देश निकाला गर्ने, गाउँ निकाला गर्ने, कुटपिट गर्ने, कारवाही गर्ने भन्ने धेरै यहाँ चाहिँ हल्लाहरू मैले सुनेँ। भातृ सङ्गठनहरू सबै मिलेर चाहिँ त्यहाँ गइसकेपछि अलिकति बढी मार्क्स देखेपछि अनि निवेदन दर्ता भयो। निवेदन दर्ता भइसकेपछि सबै यहाँ गाउँको मान्छेले लिखित माफी माग्नुभयो र माफी मागेर आज त्यो इनारको पानी अहिले हाम्रो यो टोलको ब्राह्मण, क्षेत्री, हामी दलित परिवार सबैजना अब अहिले देवी देवतालाई पनि चल्छ त्यो पानी, अहिले सबैले त्यो पानी चल्छ, अहिले हामी सबै मिलेर त्यही पानी खान्छौँ।
स्थानीय गैर दलितहरूले उनलाई नाकाबन्दी गर्ने सम्मको प्रयास गरेका थिए। उनको लुगा सिलाउने व्यवसायलाई धराशायी बनाउने भन्दै स्थानीय गैर दलितहरूले उनीसँग बोलचाल गर्नेलाई 1000 जरिवाना समेत तोकिदिए। गैर दलितहरूको बाहुल्यता रहेको सिङ्गो गाउँसँग उनको सम्पर्क र सम्बन्ध विच्छेद गराइयो। तर पनि उनी विचलित भइनन् र आम दलित समुदायको मुक्तिका लागि झन सक्रिय र जुझारू भएर अघि बढिरहिन्, आन्दोलित भइरहिन्। अन्ततः उनको यो प्रयासले आज सिङ्गो बुङमती गाविस छुवाछुत मुक्त गाउँ भएको छ। उनकै प्रयासले आज सम्पूर्ण दलित र गैर दलित बीच समानता र सौहार्दपूर्ण सम्बन्ध कायम भएको छ बुङमतीमा। उनै परिवर्तनकारी र सङ्घर्षशील महिला नानीमैया नेपाली आसन्न संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेद्वार बनेकी छन् र आफू संविधान सभामा निर्वाचित भएमा आम दलित र दलित महिलाको हक हित स्थापित गर्ने दृढ विश्वास व्यक्त गर्छिन् उनी।
यो एउटा देश विकासको लागि पनि यो अत्यन्तै बाधक छ। यो चाहिँ रहनु हुँदैन। यो जाति विभेदले अत्यन्तै बाधक गरेको छ। यो जाति विभेद चाहिँ यो हट्नुपर्छ, यो हटाउनुपर्छ भनेर म त्यहाँ एकदम कडा रूपमा आवाज उठाएर र त्यहाँ लेख्ने क्रममा पनि यो जाति विभेदको अन्त्य हुनुपर्छ। जबसम्म यो जाति विभेदको अन्त्य हुँदैन तबसम्म राज्य विकासको मूलधारमा आउन सक्दैन।
सिङ्गो दलित महिला मुक्तिको आन्दोलनले तब मात्र पूर्णता पाउँछ जब यस्ता साहसिक नारीहरू राज्यको निर्णायक तहमा सक्रिय उपस्थिति जनाउन पुग्दछन्। तसर्थ नानीमैया नेपालीको संविधान सभाको यात्रामा सफलता मिलोस्। हामी सबैको सफल शुभकामना।
योग्यता, क्षमता र दशकौं लामो राजनीतिक अनुभवले खारिएका यी वा यस्तै अन्य दलित महिलाहरूलाई संविधान सभामा पुर्याउन सकेमा मात्रै दलित र दलित महिलाको मुद्दाले सार्थकता पाउनेछ। विघटित संविधान सभामा 24 जना दलित महिलाको उपस्थिति रहेको थियो। विगतको इतिहासलाई पल्टाउने हो भने सर्वोच्च जननिर्वाचित संस्था संविधान सभामा दलित महिलाको यो उपस्थिति ऐतिहासिक र उत्साहजनक भए तापनि जनसंख्याको अनुपातमा हेर्ने हो भने उनीहरूको प्रतिनिधित्वको यो अवस्था निकै न्यून हो। त्यसैले आसन्न संविधान सभामा दलित महिलाको प्रतिनिधित्व वृद्धि गर्न सबैले पहल गरौं। हवस् त, दलित महिला संघ फेडोको सहकार्यमा सञ्चालित कार्यक्रम हाम्रो सरोकार आजलाई यही सक्छौं। अर्को 15 दिनमा यसै समयमा पुनः उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार।
हाम्रो सरोकार।
दलित महिला संघ फेडोको।